नमस्कार, म शर्मिला, शर्मिला क्रिएसनमा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यस्तो दुई काँटीले बनाएको मोजा कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। यसको लागि चाहिने सामग्रीहरू यो ऊन, मैले दुई किसिमको ऊन लिएको छु, यो बर्डमन अनि यो गोल्छा ऊन। यसरी बनायो भने बाक्लो हुन्छ र न्यानो हुन्छ, त्यही भएर मैले दुई किसिमको लिएको छु। त्यसपछि चाहिन्छ कैँची, अनि यो बुन्नको लागि यसरी पाँचवटा काँटीहरू चाहिन्छ। चारवटा युज गर्नुभए पनि हुन्छ, म चाहिँ पाँचवटै गर्छु होला। अनि त्यसपछि लास्टमा अलिकति सिलाउनु पर्छ, यो चाहिँ सिलाइ बिनाकै हो, तर लास्टमा अलिकति त्यो धागो जुन निस्किन्छ त्यसलाई सिलाउनु पर्छ। अब म तपाईहरुलाई यो मोजामा कति घर राख्ने भनेर सिकाउन गइरहेको छु। यो साइज 36 37 को हो। हामीले खास चाहिँ 48 घर राख्ने हो, तर म एउटा बढी राख्छु। म कसरी किन बढी राखेको भनेर तपाईहरुलाई म अहिले देखाउँछु। मैले घर राख्दाखेरि यसरी दुईटा काँटीमा राख्छु। यो गर्दाखेरि अलि लुज भएर लाउन सजिलो हुन्छ। अलिकति यति धेरै धागो राखौँ, यति जति 60-70 सेन्टिमिटर जति। अनि त्यसपछि यसरी गरौँ, यो धागोलाई यहाँबाट यस्तो यहाँ यो औँलाले च्याप्नुहोस्, दुईटा यसरी समात्नुहोस्, यसरी यसरी यसरी। सुरुमा दुईटा आउँछ, त्यसपछि एउटा एउटा आउँछ। अब तपाईहरु जम्मा 39 घर राख्नुहोस्, म तपाईहरुलाई देखाउँछु। 46 47 48, एउटा बढी 49। अब यो टुप्पोलाई यसरी गाँठो पारिदिउँ, एकचोटि मात्र गाँठो पारिदिउँ, अनि यो सुरुको भनेर थाहा पाइन्छ। अब यो काँटीलाई यसरी निकालौँ। अब यसलाई बराबर, यो मैले अहिलेलाई म चारवटा काँटी युज गर्छु। यसमा हरेकमा 16 16वटा राख्नुहोस्। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, एउटा काँटीमा 16, अर्कोमा पनि 16 राखौँ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है, यस्तो भयो। अब अर्को काँटी लिउँ। अब यसलाई चाहिँ यता पारेर हैन, यस्तो गर्दाखेरि यसमा सिलाइ हुँदैन, गोलो बन्छ। अब हामी दुईटा उल्टो दुईटा सुल्टो बोर्डर बनाउँछौँ, झन्डै 18 लाइन 5 सेन्टिमिटरको बनाउँछौँ। अब यसलाई एउटा सुरुको एउटा हामीले 39 राखेका थियौँ, यसलाई यहाँ राखौँ, यसरी गरौँ। यस्तो गर्दाखेरि यहाँ प्वाल पर्दैन। अब यो सुरुको एउटा दुईटा सँगै बुनौँ, सुल्टो, अर्को पनि सुल्टो, दुईटा सुल्टो, अनि अर्को उल्टो, फेरि अर्को पनि उल्टो, सुल्टो, दुईटा सुल्टो दुईटा उल्टो बोर्डर बनाउँछौँ हामी। तपाईहरु आफै गरी हेर्नुहोस्, म यो लास्टमा कस्तो हुन्छ तपाईहरुलाई अहिले म देखाउँछु। मैले एक लाइन बुनिसकेको छु। अब यसरी नै तपाईहरुले दुईटा उल्टो दुईटा सुल्टो गरेर झन्डै 18 लाइनको यो धागोमा 5 सेन्टिमिटर हुँदो रहेछ, त्यो बुन्नुहोस्। अनि त्यसपछि म तपाईहरुलाई त्यसपछि के गर्ने भनेर देखाउँछु। साँच्चै मैले एउटा के भन्न बिर्सेँ भने यो मैले 12 नम्बरको काँटीले बुनिरहेको छु। अब यो यतिको मोटो धागोको लागि यो 12 नम्बर ठिक्क हुन्छ। म तलसम्म पनि यही नम्बरको काँटीले बुन्छु। मैले 18 लाइन दुईटा उल्टो दुईटा सुल्टो बोर्डर बनाइसकेको छु। यो झन्डै कति भने 5 सेन्टिमिटर छ। यो यसरी नाप्दाखेरि 5 सेन्टिमिटर है, 5 सेन्टिमिटर छ। अब यति गरिसकेपछि हामी झन्डै यहाँ सुरुबाट यहाँदेखि झन्डै अब 14 सेन्टिमिटर हामी सुल्टो सुल्टो बुन्छौँ।
यो सजिलो छ, तपाईहरु पनि बनाउनुस् है। यसरी सुल्टो सुल्टो गरेर हामी अब बोर्डर बनाउन पुग्यो। अब सुल्टो सुल्टो हामी झन्डै 14 सेन्टिमिटर बनाउँछौँ। त्यसपछि हामी कुर्कुच्चा अथवा हिल बनाउँछौँ। त्यो कसरी बनाउने म तपाईहरुलाई सिकाइहाल्छु। अहिले चाहिँ हामी यो यसरी सुल्टो सुल्टो 14 सेन्टिमिटर बुनौँ अनि तपाईहरुसँग म फेरि भेट्छु। मैले यो 14 सेन्टिमिटर बुनिसकेको छु, सिधा सुल्टो सुल्टो यसरी 14 सेन्टिमिटर बुने। कति लाइन त्यो चाहिँ अब गनेर थाहा हुँदैन हैन। यो ठ्याक्कै 14 सेन्टिमिटर भइसकेको छ। अब हामी यसलाई हाफ गर्छौँ। यो जहाँ धागो झुन्डिरहेछ यहाँबाट 12 यता 12 यता जम्मा 24 खर हामी बुन्छौँ। यसको लागि चाहिँ पहिला यो यसो 2 23 24 हाफ भयो। अहिले यो हाफ चाहिँ छोडिदिउँ। यो हाफ चाहिँ हामी 24 48मा यो 24 खर मात्रै बुन्छौँ झन्डै। यो पनि 18 लाइन 5 सेन्टिमिटर जति बुन्छौँ। यो चाहिँ कुर्कुच्चाको लागि हो। यसलाई चाहिँ हामी खालि उल्टोमा उल्टो सुल्टोमा सुल्टो बुन्छौँ सिधा, अरू केही गर्नु पर्दैन। यो 5 सेन्टिमिटर बुनेपछि म तपाईहरुलाई फेरि देखाउँछु कसरी गर्ने भनेर। अनि त्यसपछि हामीले त्यो खुट्टाको सेप मिलाउनु, कुर्कुच्चाको सेप निकाल्नुपर्छ। अहिलेलाई यो 5 सेन्टिमिटर यसरी बुनौँ। यो अहिले म उल्टो बुन्दैछु, तपाईहरु पनि यो सिधा सिधा केही गर्नु पर्दैन, सुल्टो उल्टो सुल्टो उल्टो 5 सेन्टिमिटर बुन्नुहोस्। अब यो 5 सेन्टिमिटर बुनिसकेको छ यो हिलको लागि। यहाँदेखि यहाँसम्म 18 लाइन 5 सेन्टिमिटर बुनिसकेको छ है। अब हामी के गर्छौँ भने जुन यो हाफ बुनेको छौँ नि, यो त हामीले छोडी नै रहेछौँ। जुन हामीले यो हाफ बुनेको छौँ यो 24 घरलाई हामी 3 भागमा गर्छौँ, 8 8 घरमा, 8 घर छेउछेउको अनि बिचमा 8 घर हैन। अब पहिला 8 घर बुनौँ, सुरु गरिदिउँ। 1 2 3 4 5 6 7 8। यो छेउको 8 घर बुन्यौँ। अब यो अर्को 8 घर पनि बुनौँ, 8 घर होइन 7 घर बुनौँ। 1 2 3 4 5 6 7। यो आठौँ र अनि यता छेउको एउटा, त्यसलाई चाहिँ हामी घटाउँछौँ, दुईटा सँगै लिन्छौँ। यसरी चाहिँ यो हामी कुर्कुच्चाको सेप निकाल्छौँ। यसरी यसरी सँगै लिउँ। अब यसलाई अर्को साइडमा घुमाउँ, यसलाई छेउको त्यत्तिकै लिउँ। अब यहाँबाट फेरि अर्को यो साइड 7 घर बुनौँ। 1 2 भयो, 2 3 4 5 6 7। अब यसलाई पनि यो आठौँ र यो छेउको सँगै लिउँ। यसरी बिचमा चाहिँ 8को 8 हुन्छ, यहाँ छेउछेउको चाहिँ यो घट्दै जान्छ। अनि सबै घटाइसकेपछि यसको सेप आउँछ यसरी। 1 2 3 4 5 6 7। अनि यो अब त देखिन्छ यहाँ प्वाल छ हैन, त्यही भएर यो आठौँ र यो यसरी सँगै बुनौँ। सुल्टोमा सुल्टो उल्टोमा उल्टो नै बुन्नुपर्छ।
हेर्नुहोस्, अब यहाँ जम्मा 6 घर बाँकी छ होइन, अघि 8 थियो, अब 6 घर बाँकी भयो। फेरि घुमाउँ, यो सुरुको लिउँ त्यत्तिकै, 1 2 3 4 5 6 7 होइन। अब यो लास्टको 8औँ र यतापट्टिको सँगै लिउँ। सुरुमा चाहिँ नघटाउने, सुरुको जस्तो यसमा म त्यत्तिकै लिन्छु, यो चाहिँ नघटाउने। अनि अन्तिममा हरेक साइड उल्टोबाट पनि सुल्टोबाट पनि घटाउने। 2 3 4 5 6 7। अब यो दुईटा यहाँ प्वाल छ, थाहा हुन्छ, यो दुईटा सँगै लिउँ, घुमाउँ। यसरी नै तपाईँहरू पनि बनाउनुहोस्, घटाउनुहोस्। यो सबै घटिसकेपछि यसको कुर्कुच्चाको सेप आउँछ। यसरी यसरी यो यताबाट आउँछ यसको सेप। यो अब सबै बनाइसकेपछि तपाईँहरूलाई म फेरि देखाउँछु। मैले यसरी सबै बुनिसकेको छु। यो साइड साइडको सक्यो, यहाँ अब 8वटा बाँकी छ बिचमा। अब यसलाई चाहिँ हामी यसो गर्नुपर्छ, अब यो साइड साइडको हामीले घरहरू टिप्नुपर्छ। अर्को यो काँटीले यहाँबाट यो साइडमा यतापट्टिको पनि यतापट्टिको पनि टिप्नुपर्छ। पहिला हामी यो साइडको टिप्छौँ, यो साइडको यहाँबाट यो छेउको एउटा पनि टिप्नुपर्छ। 1 11 घर टिप्नुपर्छ। 2 3 4 5 6 7 8 9 10 11, यसरी साइडको टिप्नुपर्छ 11 घर। त्यसपछि हामी यो एक राउन्ड सुल्टो सुल्टो बुन्छौँ, पछि फेरि यो बढी भएको हामीले घटाउनुपर्छ। यहाँबाट अब यो 8 भइहाल्यो, यहाँ 11, यसलाई बुनौँ। 1 2 3 4 11। अब अघि हामीले राखिरहेको काँटीमा राखिरहेकोलाई पनि अब चाहिँ बुन्नु पाउँछ, राउन्डमा बुन्नुपर्छ। यो हाम्रो 24 घर थियो, यसलाई चाहिँ हामी एउटै काँटीले बुन्नु पर्ला। 1 2 3 4 5 6 7 8 23 24। अब यो साइडमा पनि हामीले 11 घर टिप्नुपर्छ। यताबाट टिप्यौँ हामीले, बुन्यौँ पनि। अब यहाँ 10 घर हुन्छ, अनि यहाँबाट प्वाल नपरोस् भनेर हामीले यताबाट पनि एउटा लिनुपर्छ, यसरी यसरी लिनुपर्छ। 1 2 3 4 5 6 6 7 8 9 10 11। 11 घर भएको छ, दुईतिर 11 11 हुनुपर्छ। अब हामी यसलाई बुन्छौँ। 1 2 3 4 5 6 7 8 9 11। अब यो बिचको 8 पनि यहीँ छ, हामी यसलाई चाहिँ छुट्टै गरौँ, यो दुईटा सँगै होस्। अब यो 8 घर बुनौँ पहिला, बिचको कुर्कुच्चाको 1 2 3 4 5 6 7 8, यो कुर्कुच्चाको बिचको भयो। अब यो 11 घर छ। अब 11 घरमा हामीलाई चाहिने 8 घर मात्रै हो होइन, 11 भएछ। यतापट्टि यो 8, यो 8, यो 8 थियो, यहाँ साइड साइडमा 11 भएछ होइन। त्यही भएर हामी 3 घर चाहिँ हामी घटाउँछौँ। यो घटाउनु चाहिँ हामी यो छेउमा घटाउँछौँ, यस्तो गरेर घटाउनु। पहिला यो 11मा 10 घर बुनौँ, 1 2 10। अब यसलाई यो घरलाई हामी यता राख्छौँ, यो काँटीमा यसरी राख्छौँ अनि यसलाई यो साइडबाट यसरी बुन्छौँ, यो सँगै बुन्छौँ दुईटा। यो साइडको चाहिँ घट्छ। अब यहाँ चाहिँ अब हाम्रो यो बिचको अगाडिको पार्ट 24वटै हुन्छ, 1 2 3। अब हाम्रो फेरि यो घटाउने ठाउँ आइपुगेछ। अब अघि 11मा 10 बाँकी थियो होइन, यस साइडको पार्ट यसलाई यतापट्टि चढाइदिउँ अनि यो सँगै ल्याउँ दुईटा, यसरी घटाइदिउँ। अब यो फेरि 24 हुनुपर्छ यतापट्टि, 2 3 4 23 होइन। अब यसलाई अघि जस्तै यतापट्टि चढाइयौँ, यता पनि घटाउनु पर्छ हामीले। अब यही काँटीले घटाइदिउँ यस्तो गरेर 24, ल यहाँ 24 छ। अब यहाँ चाहिँ हाम्रो 2 4 6 8 9वटा बाँकी छ। अब लास्टमा एउटा एउटा यहाँ घटाउन बाँकी छ, त्यो कसरी घटाउने म फेरि तपाईँहरूलाई देखाउँछु। अब हाम्रो फेरि घटाउने बेला आएको छ। यो मैले यतापट्टिको बुने 8 घर, अब यसलाई यसरी चढाइदिउँ यतापट्टि, यो काँटीले दुईटा सँगै लिउँ। अब यो फेरि यताबाट पनि 24 घर बुनौँ। पुग्छ हाम्रो। यसलाई लास्टकोलाई यता चढाइदिउँ, अब सँगै लिउँ। अब यहाँ 8वटा बाँकी हुनुपर्छ, 2 4 6 8। अब घटाउन पुग्यो होइन। भनेपछि हाम्रो यहाँ फेरि यो काँटीमा 48 घरै छ, यहाँ 24, यता र यता गरेर 24। अब हामी यसलाई सिधा बुन्छौँ, सिधा केही नबढाइ नघटाइ यो पैतालाको पार्टहरू बुन्छौँ, खुट्टाको मेन पार्ट। त्यो चाहिँ हामी कति बुन्छौँ भने 18 सेन्टिमिटर बुन्छौँ। यहाँबाट नाप्दाखेरि, यहाँबाट यसरी नाप्दाखेरि चाहिँ 18 सेन्टिमिटर हुने गरी बुन्छौँ 36 37 साइजको लागि। त्यसपछि हामीले औँलाको पार्टमा फेरि घटाउनुपर्छ। त्यो कसरी गर्ने म तपाईँहरूलाई सिकाइहाल्छु। पहिला यो सिधा बुन्नुहोस् अब 18 सेन्टिमिटर, अनि त्यसपछि म तपाईँहरूलाई घटाउने तरिका सिकाउँछु। मैले यो कुर्कुच्चाबाट 18 सेन्टिमिटर बुनिसकेको छु। ठ्याक्क 18 सेन्टिमिटर छ, 18 सेन्टिमिटर बुनिसकेको छु। अब यो पाइताला चाहिँ बुन्न पुग्यो। अब हामी यसरी औँलाको पार्ट बुन्छौँ। यसको लागि चाहिँ हामीले यहाँ घटाउनु पर्छ बिचमा। त्यसको लागि के गरौँ भने यो जुन हिल छ कुर्कुच्चा, त्यहाँबाट ठ्याक्क हाफ पर्ने गरी यता 24, यता 12, होइन यता 12, यहाँ भनेपछि यहाँ यताबाट 12 अनि यताबाट 12 गरेर हामी चिन्ह लाउँछौँ। जस्तो 1 2 3 4 भनेपछि झन्डै झन्डै यहाँ होइन, 2 4 6 8 10 12 14 16, 2 4 5 6 8 10 12। यहाँनिर यसरी कन्ट्रास्ट कलरको धागोले हामी चिन्ह लगाइदिन्छौँ। चिन्ह लाउँदाखेरि यो सुरुको भनेर थाहा पाउने होइन, यो हिल यहाँ छ, यसको देब्रेपट्टि यो यसरी धागो राखिदिउँ, ठ्याक्क हाफ हाफमा राखिदिने हो है। यो चिन्ह चाहिँ लाउनै पर्छ, नभए कन्फ्युज हुन्छ। अब यहाँबाट 24 उता जाउँ, 2 4 6 8 10 12 14 16 18 20 22 24 छ। यहाँनिर पनि एउटा अर्को कलरको धागोले चिन्ह लाउँ। अब यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म 24 भयो। यो जे होस् यहाँ बिचमा हुनुपर्छ, यसरी यसरी बिचमा हुनुपर्छ। अनि यहाँ हामीले बिचमा दुईटा पारेर साइड साइडमा घटाउनुपर्छ। त्यो कसरी गर्ने म तपाईँहरूलाई अहिले म सिकाउन गइरहेको छु। अब हामी एक राउन्ड होइन यतापट्टि पुगेपछि घटाउन गइरहेछौँ, चिन्ह लगाएको ठाउँसम्म घटाउन गइरहेछौँ। यो पहिला बुनौँ, अब यहाँ पनि त्यसरी नै बुनौँ। अब यो सेन्टर भयो होइन, यो सेन्टरको अगाडि यो चिन्ह लगाएको ठाउँको एउटा अगाडिको र पछाडिको सधैँ हामी सुल्टो सुल्टो बुन्छौँ। अनि त्योभन्दा उताकोमा चाहिँ हामी घटाउँछौँ। त्यसलाई यसरी घटाउँ, यो दुईटा सँगै बुनौँ, यसरी बुनौँ। अनि यस चिन्ह लगाएको ठाउँबाट एउटा अगाडिको त्यत्तिकै बुनौँ सुल्टो, यो पनि सुल्टो बुनौँ। अनि त्यसपछि पछाडिको फेरि ऊ दुईटा सँगै बुनौँ यसरी। यहाँ दुईटा घट्यो, एउटा यहाँ घट्यो, यो एउटा यहाँ घट्यो। यो हामी हरेक एक दुई लाइन पछि बुन्छौँ, अर्को लाइनमा हामी घटाउँदैनौँ, यसमा घटायौँ अर्को लाइनमा घटाउँदैनौँ, अर्कोमा फेरि घटाउँछौँ। यसरी चाहिँ 5 चोटि हामी अल्टरनेट घटाउँछौँ, त्यसपछि चाहिँ हरेक लाइनमा घटाउँछौँ। म कसरी हो म तपाईँहरूलाई देखाउँछु। अब यो सबै बुनौँ। अब अर्को चिन्ह लगाएको ठाउँसम्म म तपाईँहरूलाई फेरि बुनेर देखाउँछु कसरी भनेर। चिन्ह लगाएको ठाउँ यहाँ भयो, अर्को चिन्ह लगाएको ठाउँ यो र यो हामी यो चिन्ह लगाएको ठाउँबाट यो र यो हामी सुल्टो सुल्टो बुन्छौँ। अब यो दुईटा सँगै बुन्छौँ, त्यस पछाडिको यसरी घटाउँछौँ, यसरी घटाउँछौँ। अब यो चिन्ह लगाएको ठाउँबाट अगाडिको पनि सुल्टो बुन्छौँ, पछाडिको पनि सुल्टो बुन्छौँ, अनि त्यसपछिको चाहिँ हामी फेरि घटाउँछौँ यसरी। भनेपछि यो लाइनमा हामीले यता दुईटा उता दुईटा चारवटा घटायौँ होइन। अब यो त्यस घटाइसकेपछि हामी एक लाइन चाहिँ नघटाइकन बुन्छौँ। म कसरी देखाउँछु तपाईँहरूलाई। यो अर्को चिन्ह लगाएको ठाउँमा पुग्दाखेरि हामी घटाउँदैनौँ। त्यो घटाएको छ भनेर हेरेरै थाहा भइहाल्छ, दुईटा घरसँगै हुन्छ, त्यही भएर कसरी घटाएको भनेर देखिन्छ, कन्फ्युज हुँदैन होला। यहाँ छ हाम्रो चिन्ह होइन। यो चिन्ह लाउन चाहिँ बिर्सनु हुँदैन, चिन्ह लाएन भने त्यो कहाँनिर घटाउने भने एकदम कन्फ्युज हुन्छ होइन। अब हेर्नुहोस्, यहाँ हाम्रो यो चिन्ह लगाएको ठाउँ हो, यहाँ घटाएको छ। अब यहाँ हामी अहिले चाहिँ घटाउँदैनौँ, अघिको लाइनमा घटाइसक्यौँ। यो दुईटा त जहिले पनि सुल्टै बुन्ने हो होइन। यो घटाएको ठाउँमा पनि अहिले चाहिँ सुल्टो मात्रै बुन्छौँ हामी, यो लाइनमा घटाउँदैनौँ। त्यसरी नै तपाईँहरू 5 चोटिसम्म अल्टरनेटमा घटाउनुहोस्। एकचोटि यो लाइनमा एउटा लाइनमा घटाउने, अर्कोमा नघटाउने, त्यसरी 5 चोटिसम्म गर्नुहोस्। अनि म तपाईँहरूलाई फेरि कसरी गर्ने सिकाउँछु। मैले 5 चोटि अल्टरनेट घटाइसकेको छु। अब हाम्रो हरेक लाइनमा घटाउनु पर्छ। सजिलोको लागि मैले 3टा काँटी मात्र लिएको छु है, किनभने साँघुरो हुँदै गर्दाखेरि अप्ठ्यारो हुने रहेछ होइन। मैले 5 चोटि घटाइसकेँ, 1 2 3 4 5 चोटि अल्टरनेट घटाइसकेँ। अब हरेकचोटि घटाउनुपर्छ। हामीले चिन्ह लगाएको ठाउँ यहाँ छँदैछ। अब यो दुईटा हामी सुल्टो बुन्छौँ, यसलाई चाहिँ अघि जस्तै 5 चोटि पछि अब छैटौँ चोटि यो भनौँ न गऱ्यो, अनि सुल्टो सुल्टो अनि फेरि दुईटा सँगै होइन, त्यसरी बुन्यो। यसरी नै हामी अब हरेकचोटि हरेक लाइनमा 4 चोटि घटाउँछौँ, एकातिर 2 चोटि एकातिर 2 चोटि गरेर हरेक लाइनमा हामी 4-4 घर घटाउँछौँ। यसरी घटाउँदै गर्दाखेरि हरेक काँटीमा 4 घर बाँकी हुँदाखेरि हामी बन्द गर्छौँ। पहिला अब म एकचोटि फेरि तपाईँहरूलाई घटाएर देखाइदिन्छु एकचोटि यता साइडमा, अनि त्यसपछि तपाईँहरू आफै गर्नुहोस् र हामी कसरी लास्टको 4वटा बन्द गर्ने भन्ने कुरा हेर्छौँ। पहिला अब यहाँ घटाउँ, यहाँ फेरि घटाउने बेला भएको छ। हाम्रो चिन्ह यहाँ छ भनेपछि यो र यो सुल्टो बुन्ने, अनि यसलाई चाहिँ घटाइदिउँ यसरी सुल्टो सुल्टो। अब यो र यो फेरि दुईटा घटाइदिउँ। अब यहाँ साबिक हामी सुल्टो बुन्छौँ। अब यसरी नै तपाईँहरू हरेक लाइनमा यहाँनिर पुगेपछि यो दुईटा सुल्टो सुल्टो बुन्यो, अनि यो दुईटा सँगै बुन्यो घटायो, यहाँ यो दुईटा सँगै बुन्यो घटायो, यसरी घटाउँदै बुन्दै गर्नुहोस्। अनि यता यो 4वटा उता यो 4वटा बाँकी भएपछि कसरी बन्द गर्ने म तपाईँहरूलाई देखाउने नै छु। ल अब मैले यहाँ घटाएर जम्मा 8वटा हाम्रो घर बाँकी छ, यो उसमा 4वटा, यतापट्टि 4वटा। अब यो हामीले यसरी बन्द गर्नुपर्छ। अब यो हामी घटाउँदैनौँ, यसलाई हामी यति जति धागो राखेर काट्छौँ। अनि टापस्ट्री निडलमा स्वेटर सिलाउने यस्तो खाले सियोमा हामी यो धागो राख्छौँ। त्यसपछि यसलाई सियोमा राख्छौँ यसरी 1 2 3 4। अनि यतापट्टिको पनि काँटीबाट बिस्तारै यसरी राख्छौँ, 1 2 3 4, 8वटा घर छ होइन। यसलाई हामी यसरी बन्द गर्छौँ। अनि बलियो पार्न हामी एकचोटि यो फेरि यहाँबाट यसरी पसाउँछौँ यो घरहरूबाट, यसरी एकदम टाइट गरेर तान्नुहोस् यो धागोलाई। अब हामी उल्टोबाट यसलाई यस्तो गरेर एकचोटि गाँठो पार्नुहोस् है, डबल not बनाउनुहोस्। ल अब यति जति बाँकी गरेर काट्नुहोस्। अब यसलाई पनि हामी अब सुल्टो गरेर यो धागोलाई पनि हामी सफा बनाउन, त्यत्तिकै काट्यो भने यो जोडिन्छ होइन, त्यही भएर यस्तो गरेर उल्टोबाट गरे पनि हुन्छ, सुल्टोबाट गरे पनि हुन्छ। म चाहिँ उल्टोबाट गर्दैछु। यसरी यसरी बन्द गर्नुहोस्, एकचोटि तानिदिनुहोस्। ल, हाम्रो मोजा तयार भइसकेको छ। यो जाडो महिनामा लाउँदा एकदमै न्यानो हुन्छ, यो एकदमै न्यानो हुन्छ यो मोजा। यो मैले पहिला बुनेको थिएँ, अब यो चाहिँ यसरी तयार भइसकेको छ। तपाईहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र केही प्रश्नहरू छ भने कमेन्ट पनि गर्नुहोस्, म सबैको उत्तर दिनेछु। धन्यवाद। अनि मेरो यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।